नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सहकारी ठगीमा संसदीय छानबिनमा सहमति जुटाउन दलहरू छलफलमा, बेलुकासम्म सहमति जुट्ने प्रधानमन्त्री दाहालको विश्वास। कंग्रेसको विरोधका बीच प्रतिनिधि सभाबाट नीति तथा कार्यक्रम पारित, सत्ता पक्ष र प्रतिपक्षी सांसदबीच धकेला धकेल। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा सहकारी ठगी विरुद्ध काठमाडौँमा प्रदर्शन, प्रदर्शनी मार्गमा हुने सभामा नेताहरूले सम्बोधन गर्दै। सहकारी पीडितहरूको काठमाडौँ केन्द्रित प्रदर्शन आज पनि जारी, सरकारसँगको सहमति कार्यान्वयन नहुँदासम्म घर नफर्कने अडान।
ल्याएर त्यसबाट चाहिँ हाम्रा बचत फिर्ता गराइदिनु।
र 17औं संस्करणको आइपिएल क्रिकेटको फाइनल आज, उपाधिको लागि कोलकाता र हैदराबाद आम्ने सामने हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं दलहरू छलफलमा सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेट भएको छ। आज बिहान सभापति देउवाको निजी निवास बुढानीलकण्ठमा भेट भएको हो। सभापति देउवाको आग्रहमा प्रधानमन्त्री दाहाल बुढानीलकण्ठ पुगेका हुन्। भेटमा सहकारीको रकम अपचलन सम्बन्धी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर जानुपर्ने अडान कंग्रेसले राखेको कंग्रेस नेताहरूले बताएका छन्।
नेपाली काङ्ग्रेस पार्टीले रवि लामिछानेको नामै राखेर चाहिँ यो छानबिन समिति बनाउनुपर्छ भन्ने अडान राख्दै आएका हो। र तर उहाँहरूलाई हामीले के ठाउँ दिएको मात्रै कुरा हो भने यदि रवि लामिछानेको नाम नराख्दै गर्दा कस्तो किसिमको प्रस्ताव गर्नुहुन्छ त सरकार पक्षले भनेर हामीले त्यो पर्खिरहेको अवस्था हो।
भेटमा दाहाल र देउवाबीच 1-to-1 वार्ता समेत भएको थियो। वार्ताबारे कंग्रेस सभापति देउवाले दलका नेताहरूलाई नबताएको र अहिलेको गतिरोध अन्त्य गर्ने बारेमा नै छलफल भएको आंकलन गरिएको छ। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि बोलाइएको भए पनि प्रधानमन्त्री मात्रै बैठकमा सहभागी भएका हुन्। प्रधानमन्त्री सहकारी प्रकरणबारे छानबिन समिति गठन गर्न र अहिलेको गतिरोध हटाउन सकारात्मक देखिएको बताइएको छ। शीर्ष दलका नेताहरूको बैठक आइतबार साँझ वा सोमबार बिहान पुनः बसेर निष्कर्षमा पुग्ने तयारी छ। उनले सत्तापक्ष छानबिन गर्ने गरी सही रूपमा अझै प्रस्तुत नभएको आरोप कंग्रेसको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट वक्तव्य आउनु अघिसम्ममा संसदीय छानबिन समिति बनाउन समझदारीमा पुगिने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले बजेट वक्तव्य आउनु अघिसम्म संसदीय छानबिन समिति गठनको लागि सहमतिमा पुगिने जानकारी दिएका हुन्। प्रधानमन्त्री दाहालले आफूले संसदमा भइरहेको गतिरोध अन्त्यका लागि निरन्तर प्रयास गरिरहेको पनि बताए। प्रधानमन्त्री दाहालले बनाउने कुरामा सबैले सकारात्मकता र लचकता प्रदर्शन गरेमा बेलुकासम्म नै समझदारी हुन सक्ने पनि बताए। संसदीय समिति गठनमा सहमति भइसकेको उल्लेख गर्दै कार्यविधिमा पनि सहमतिको नजिकै पुगेको जानकारी समेत उनले दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन बाटो खुला गर्न गृहमन्त्रीलाई आग्रह गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले गृहमन्त्री रवि लामिछानेलाई संसदीय छानबिन समिति बनाउन बाटो खुला गर्न आग्रह गरेका हुन्। सचेतक शाहीले छानबिन समिति बनाउँदैमा दोषी र निर्दोष नहुने भन्दै निर्दोष भएमा पुनः गृहमन्त्रीको रूपमा आउन सकिने पनि बताए। प्रमुख सचेतक शाहीले नयाँ दलहरू पुरानो दलको विकल्पको रूपमा आएको भन्दै सहकारी प्रकरणले नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ नरहेको बताए। प्रतिपक्षमा हुँदा एउटा बोली र सत्तामा हुँदा अर्को बोली नगर्न पनि गृहमन्त्रीलाई उनको आग्रह थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको विरोधका बीच प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित भएको छ। आजको प्रतिनिधि सभा बैठकले बहुमतले आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित गरेको हो। सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गरेका हुन्। सभामुख घिमिरेले प्रतिनिधि सभाको मंगलबार 4 बजेको लागि बैठक बोलाएका छन्। सभामुख घिमिरेले नेपालको संविधानको धारा 119 बमोजिम जेठ 15 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुपर्ने भएकाले सोही दिन 1 बजे बस्ने गरी संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा उपस्थित हुन आग्रह गरे। यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको विरोधका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गर्न प्रस्ताव गरेका थिए। सो क्रममा प्रतिनिधि सभामा सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूबीच धकेला धकेल समेत भएको छ। बैठकमा सभामुख देवराज घिमिरेले अर्थमन्त्री वर्षमान पुनलाई चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक समीक्षा पेश गर्न समय दिएका थिए। समय पाएपछि अर्थमन्त्री पुन रोस्टममा जान खोज्दा प्रतिपक्षले अवरोध गर्न खोज्दा धकेला धकल भएको हो। कंग्रेस सांसद देवप्रसाद तिमल्सिना र रामहरि खतेौडाले रोक्न खोज्दा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, रासोपाका प्रमुख सचेतक सन्तोष परियार, नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव र माओवादी केन्द्रका जनार्दन शर्माले अर्थमन्त्री पुनलाई बेलमा पुर्याउन सहयोग गरेका थिए। यसअघि 3 जेठमा बसेको प्रतिनिधि सभाको बैठकमा पनि सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूबीच धकेला धकेल भएको थियो। प्रमुख प्रतिपक्षी कंग्रेसले सहकारीको रकम अपचलनमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको आरोप लगाउँदै संसदीय छानबिन गर्न माग गर्दै आएको छ। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकारको नीति तथा कार्यक्रम आम नागरिकहरूमा विकसित भएको निराशालाई चिर्ने र आशा जगाउने गरी आएको जिकिर गरेका छन्। आज नीति तथा कार्यक्रममाथिको छलफलमा आइतबार दलगत प्रतिनिधि गर्दै अर्थमन्त्री पौडेलले समग्रमा सरकारले उत्कृष्ट र वर्तमान आर्थिक स्थितिलाई सम्बोधन गर्ने गरी आएको उनले बताएका हुन्। पूर्व अर्थमन्त्री पौडेलले नीति तथा कार्यक्रमले मुलुकको वर्तमान आर्थिक दृश्यलाई मनन गरेको र 16औं पञ्चवर्षीय योजनालाई आत्मसात गर्न खोजेको जिकिर गरे। पूर्व अर्थमन्त्री जनार्दन शर्माले सरकारको नीति तथा कार्यक्रम कुनै राजनीतिक पार्टी विशेष नभएर समग्र मुलुकको हितको लागि ध्यानमा राखेर आम सर्वसाधारणको जीवन प्रणाली फेर्ने गरी राष्ट्रिय मुद्दालाई केन्द्रमा राखेर आएको तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्लेले सरकारले ल्याएको नीति तथा कार्यक्रम आर्थिक सुधार र खर्चको बेमेल मिलाउने गरी ल्याएको बताए। सम्बोधनका क्रममा रोस्टममा पुगेपछि बीपी कोइरालाले स्थापित गरेको मानकलाई आज लज्जास्पद र औचित्यहीन अवस्थामा पुर्याइएको बताएपछि कंग्रेस सांसदहरूले होहल्ला गरेका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगलाई जोगाएर सरकारले लोकतन्त्रमाथि आक्रमण गरेको बताए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले न्यायपालिका, संवैधानिक आयोग, सेना र प्रहरीको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गर्नुपर्ने बताए। नीति तथा कार्यक्रममाथि संशोधन राख्दै सांसद सुवालले न्यायपालिका, संवैधानिक आयोग, सेना र प्रहरीको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गर्नुपर्ने बताएका हुन्।
अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षमा देशको आर्थिक वृद्धि दर 3.9% ले विस्तार हुने बताएका छन्। आज प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै उनले उत्पादनमूलक उद्योगको गतिविधि सङ्कुचित भए पनि कृषि लगायत क्षेत्रमा भएको बढ्दो गतिविधिले आर्थिक वृद्धि दर 3.9% ले हुने अनुमान रहेको उल्लेख गरेका हुन्।
मान्य अर्थमन्त्री वर्षमान पुनलाई आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 पेश गर्न अनुमति दिन्छु।
अर्थमन्त्री पुनले चालु आर्थिक वर्षमा कुल लगानी 2.8%ले बढेर 17 खर्ब 41 अर्ब पुग्ने अनुमान रहेको समेत जानकारी दिए।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थितिको समीक्षा प्रतिवेदन पेश गर्न मैले अनुमति।
मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा आएको सङ्कुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9%ले विस्तार हुने अनुमान छ। चालु आर्थिक वर्ष कुल लगानी 2.8%ले बढेर रु 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने अनुमान छ।
मान्य सदस्यहरू,
अर्थमन्त्री पुनले प्रति व्यक्ति आम्दानी बढेर 1456 अमेरिकी डलर पुग्ने अनुमान रहेको बताए। प्रदेशगत रूपमा गण्डकी, बागमती, लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहने अनुमान उनले प्रस्तुत गरे। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मूल्य वृद्धि 6.80% रहने आर्थिक सर्वेक्षणले देखाएको छ। राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको भन्दै चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर 6 खर्ब 39 अर्ब 5 करोड पुगेको मन्त्री पुनको भनाइ छ।
प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्ने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ। राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर रु 6 खर्ब 39 अर्ब 5 करोड पुगेको छ।
मान्य सदस्यहरू।
अर्थमन्त्री पुनले चालु आर्थिक वर्षको फागुनसम्ममा सङ्घीय खर्च 2.9%ले वृद्धि भई 8 खर्ब 1 अर्ब 58 करोड पुगेको बताए। आर्थिक वर्षको फागुनसम्म कुल सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब 26 करोड पुगेको उनले जानकारी दिए। कुल ऋणमध्ये आन्तरिक ऋण 49.6% र बाह्य ऋण 50.4%ले रहेको मन्त्री पुनले बताए।
यस अवधिमा सङ्घीय खर्च 2.9%ले वृद्धि भई रु 8 खर्ब 1 अर्ब 58 करोड पुगेको छ।
आर्थिक वर्ष 2079-80 मा प्रदेश र स्थानीय तहले सङ्घबाट भएको वित्तीय हस्तान्तरण मार्फत 3 खर्ब 97 अर्ब 26 करोड र राजस्व बाँडफाँडबाट 1 खर्ब 20 अर्ब 26 करोड गरी 5 खर्ब 17 अर्ब 62 करोड प्राप्त गरेको मन्त्री पुनले जानकारी दिए।
2080मा।
सहमतिको लागि निरन्तर संवादमा रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आज सहकारी ठगी विरुद्ध सडक प्रदर्शन गर्दैछ। कंग्रेसले काठमाडौँ उपत्यकाका 3 जिल्लाका 15वटा निर्वाचन क्षेत्रबाट प्रदर्शन गर्न लागेको हो। विभिन्न क्षेत्रबाट आएका प्रदर्शनकारी अपराह्न प्रदर्शनी मार्ग भ्रिकुटी मण्डपमा आइपुग्ने कंग्रेसले जनाएको छ। सहकारीको बचत अपचलन तथा ठगी विरुद्ध कंग्रेसले सडक आन्दोलन गर्न लागेको हो। कंग्रेसले सहकारी बचतकर्ताको रकम फिर्ता दिनुपर्ने, गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने सहितका माग अघि सारेको छ। कंग्रेसले फागुनदेखि संसदमा समेत सहकारीको विषय उठाएर छानबिनको माग गर्दै आएको छ। सरकार भने कंग्रेसको माग दबाउँदै जति सक्यो बढी नेपाली सहकारी पीडितलाई अझ बढी पीडामा पार्ने योजनामा लागेको कंग्रेसको बुझाइ छ। कंग्रेसले 31,373 सहकारीमा आबद्ध 73,81,000 सर्वसाधारणको धेरै बचत यसरी सहकारीका समिति सञ्चालक र निजी कम्पनीहरूले सङ्गठित रूपमा अपचलन, ठगी र दुरुपयोग गरेको जनाएको छ। विभिन्न सहकारीबाट झन्डै 5 खर्ब रुपैयाँ अपचलन भएको कंग्रेसको ठहर छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सरकारसँग नडराएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो बताएका हुन्। आइतबार राति सामाजिक सञ्जालमा बालेनले अहिलेको सरकारले ज्यान लिन सक्छ रे, ल्याउन त, म के बार्गेनिङ गरेर बसेको छु त, को डराएको छ तिमीहरूसँग भन्दै लेखेका हुन्। प्रमुख शाहले यो के सन्दर्भमा स्टेटस लेखेको खुलाएका छैनन्, तर यो स्टेटस महानगर र सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँसँग सम्बन्धित रहेको ठानिएको छ। शनिबार दिउँसो काठमाडौँ महानगरले सडक डिभिजन काठमाडौँको कार्यालय बाहिरको सडकमा धुलो थुपारिदिएको थियो। चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड निर्माण नहुँदा नागरिकले धुलोको प्रदूषण बेहोर्नु परेको भन्दै महानगरको धुलो थुपारिदिएको हो। त्यसपछि सडक डिभिजन काठमाडौँले विज्ञप्ति निकालेर आपत्ति जनाएको थियो। सडक डिभिजनको गेटमा देशकै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बल मिसाई तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने विषय छर्लङ्ग भएको सडक डिभिजनको विज्ञप्तिमा उल्लेख गरिएको छ। सडक डिभिजन काठमाडौँले प्रतिकार गर्ने समेत विज्ञप्ति मार्फत चेतावनी दिएको छ। शनिबार न्यू रोड क्षेत्रमा यस कार्यालयको जिम्मेमा रहेको सडक बिना अनुमति काटेर यसको स्ट्यान्डर्ड चौडाइ घटाउने कार्यमा महानगर लागेको बखत अनुमति बिना सडक काटेर साँघुरो बनाउन नहुने भनेर रोक लगाइएको थियो। यो विषयलाई विषयान्तर गरी डिभिजन कार्यालयसँग सरोकार नभएको विषयलाई कारण बनाइएको सडक कार्यालयको भनाइ छ। सरकारले आजदेखि पोलियो रोग विरुद्धको आईपीभी खोप अभियान सञ्चालन गर्दैछ। आजदेखि जेठ 26 गतेसम्म 2 हप्ता चल्ने अभियानको सम्पूर्ण तयारी पूरा भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। आईपीभी खोप नेपालमा 2071 असोज महिनादेखि सुरु भएको थियो, तर 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिका यो खोप लगाउन छुटेका थिए। अभियान मार्फत छुटेका ती बालबालिकालाई आईपीभी खोप दिन लागि हो। अहिले देशभरका 14,62,000 भन्दा धेरै बालबालिकालाई खोप दिने सरकारको लक्ष्य छ। पोलियो रोग पोलियो भाइरसबाट हुने एक सरुवा रोग हो। यो रोग लागेमा विभिन्न लक्षणसहित पक्षघात हुने र ज्यानै समेत जान सक्छ। पोलियो विषाणुले मुख्य गरी साना बालबालिकालाई संक्रमित बनाउने गर्दछ। पोलियोको भाइरस घाँटी र आन्द्रामा हुन्छ। संक्रमित एक व्यक्तिबाट अर्कोमा पनि फैलिन्छ। रोग लागिसकेपछि उपचार छैन, त्यसैले पोलियो रोग विरुद्धको खोप लगाउनु आवश्यक रहेको चिकित्सकको भनाइ छ। नेपालमा सन् 2010 यता पोलियो रोग देखिएको छैन। चुरे पहाड संरक्षणको माग गर्दै राजधानी आएका अभियानकर्मीले आज राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कार्यालय घेराउ गर्ने भएका छन्। आफूहरूको मागमा सरकार उदासीन भएको भन्दै चुरे तथा वन जंगल संरक्षण अभियान कर्मीको समूहले समितिको कार्यालय घेराउ गर्ने जनाएको हो। 3 दिनदेखि माइतीघरमा शान्तिपूर्ण धरना बस्दा पनि मागप्रति बेवास्ता भएकाले दबाव स्वरूप घेराउ गर्नु परेको अभियानको भनाइ छ। चुरे पहाड दोहन, उत्खनन र वन जंगल फडानीको कारण पर्यावरणमा समस्या परेको भन्दै मधेसका विभिन्न जिल्लाबाट 23 जनाको टोली 25 दिन पैदल हिँडेर बिहिबार काठमाडौँ आइपुगेको हो। टोलीले समितिको कार्यालय घेराउ गर्दै ज्ञापन पत्र बुझाउने बताएको छ। टोलीले माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडा पुगेर ज्ञापन पत्र बुझाउने तयारी पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। चितवनको मुगलिन नारायणगढ सडक खण्डको 3 नम्बर पुलमा चट्टानी पहाड कटानको काम गरिरहँदा माथिबाट पहिरो खसेर लाग्दा एकजनाको ज्यान गएको छ। इच्छा कामना 5 अन्तर्गत 3 नम्बर पुल निर्माणको काम भइरहेको अवस्थामा बा 2 क 8651 नम्बरको ब्रेकरमा माथिबाट ढुङ्गा सहितको पहिरो खस्दा बर्दियाका चालक मंगल चौधरीको ज्यान गएको हो।
यतिखेर डोजर स्काभेटरमा रहेको चालकलाई निकाल्ने काम भइरहेको छ। दर्शकवृन्द, केही बेर अगाडि पानी परेको थियो, भारी वर्षा भएको कारणले गर्दाखेरि यो जुन चट्टानी पहाड छ, यो चट्टानी पहाडबाट जुन कटिङ गरिएको थियो सोही स्थानबाट चाहिँ यहाँ पुल बनिरहेको थियो, त्यहाँ माथिबाट खसेको ढुङ्गा लागेर चाहिँ घटनास्थलमै चाहिँ अपरेटरको ज्यान गएको भन्ने खबर छ। र यतिखेर चिप्लिएको चालकलाई निकाल्ने तयारी गरिरहेको, रेस्क्यु गरिरहेको, उद्धार कार्य भइरहेको हामी देखाइरहेका छौँ। बा 2 क 8651 नम्बरको यो स्काभेटर चालक जो काम गरिरहेका थिए, उनलाई चाहिँ यसरी ढुङ्गाले च्यापिएको हो। यतिखेर इलाका प्रहरी कार्यालय मुगलिङबाट इन्सपेक्टरको टोलीसहितका रेस्क्यु टोलीले चाहिँ यतिखेर उद्धार कार्य गरिरहेको छ। हामी घटनास्थलबाट स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। चट्टानी पहाड जुन मुगलिङ नारायणघाट सडक खण्डको 3 नम्बर पुल अन्तर्गत रहेको छ। स्काभेटरको सहयोगले चेपिएको चालकलाई निकाल्ने काम भइरहेको हामी देखाइरहेका छौँ। विपद व्यवस्थापन तालिम केन्द्र शिक्षालय कुरिन्टारमा रहेको टोली यदि विपदमा प्रयोग हुने सामग्रीहरू यदि छिटो ल्याउन सकेको खण्डमा उद्धार कार्य केही छिटो गर्न सकिने थियो। यो यही चट्टानी पहाड हो जहाँबाट चाहिँ ढुङ्गा खसेर यो स्काभेटर चालकको ज्यान गएको छ। ना 6 ख 15 11 नम्बरको यो ट्रकमा पनि ढुङ्गा लागेर पहिरोसँगै आएको ढुङ्गाले लागेर चाहिँ केही क्षति हुन पुगेको छ। ए गुरुजी, तपाईँले चलाउनु भएको थियो, के भएको थियो त्यो बेला भन्नुहोस् त अलिकता।
ए ग्राम यहाँ आएर रोक्यो अनि ग्राम आएर झऱ्यो पहिरो।
ए मान्छेलाई त केही क्षति छैन नि? के छैन।
छैन, हामीलाई छैन।
ल यतिखेर अवरुद्ध मुगलिङ नारायणघाट सडक खुलाउने तयारीको लागि काम भइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकार गठनको एक महिना बिते पनि मन्त्री परिषदले भने अझै पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत पाएको एक साता बित्दा पनि प्रदेश सरकार मन्त्री परिषद विस्तार हुन नसकेको हो। विश्वासको मत प्राप्तपछि पनि सरकार विस्तार तथा मन्त्री परिषदले पूर्णता नपाउँदा प्रदेश सरकारको नियमित काम कारबाही तथा नीतिगत निर्णयमा समस्या देखिएको छ।
मान्य सदस्यहरू, प्रदेशसभाको दोस्रो अधिवेशनको 25औं बैठकको कारबाही प्रारम्भ हुन्छ। सार्वजनिक लिखत प्रमाणीकरण कार्यविधि ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथि सुदूरपश्चिम प्रदेश
मुख्यमन्त्री सोडारीलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीका 7 जना प्रदेशसभा सदस्यहरूमध्ये 2ले र 1 जना स्वतन्त्र प्रदेशसभा सदस्यले विश्वासको मत दिएका छन्।
प्रमाणीकरण कार्यविधि ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथि मान्य सदस्यहरू हुन्छ भन्नुहोस्।
मुख्यमन्त्रीलाई विश्वासको मत दिने पार्टीबाट मन्त्री परिषदमा सहभागी हुने सदस्यको नाम नआएको कारण मन्त्री परिषद गठनमा ढिलाइ भएको बताइएको छ।
यसको विपक्षमा सार्वजनिक लिखत प्रमाणीकरण कार्यविधि 2000 कार्यविधि ऐन 2000
नागरिक उन्मुक्ति पार्टीबाट यसअघि नै 2 जना मन्त्री नियुक्त भएका छन्।
मान्य
तर मन्त्री परिषदमा सहभागी हुनेहरूको नाम एमाले र माओवादीको संसदीय दलले पठाएका छैनन्।
माग गर्नुभएको छ र अब यसमा एक्सनमा पनि त्यही किसिमको पीडितहरूलाई क्षतिपूर्ति राहतसँगै म केही कुराहरू पनि भन्न चाहन्छु।
एमाले सरकारमा नजाने बताउँदै आएको छ। स्वतन्त्र प्रदेशसभा सदस्य ताराप्रसाद जोशीलाई पनि मन्त्री बनाउने तयारी छ। नेकपा एकीकृत समाजवादीका नेता सोढारी वैशाख 6 गते सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्त भएका हुन्।
यो लामो समयदेखि हामी छैन, तर लामो समय बर्खे अधिवेशनपछि लामो समय हामी।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 एसईको नतिजा असार दोस्रो साताभित्र प्रकाशन गर्ने तयारी गरेको छ।
माननीय जानकी देवी कुँवर।
उत्तर पुस्तिका परीक्षणको काम 4 दिनभित्र सकिने भएकाले अब नम्बर इन्ट्री गर्न मात्रै बाँकी रहेको बताइएको छ। विद्यार्थीको उत्तर पुस्तिका 52वटा परीक्षण केन्द्रमा पठाइएकोमा 31वटामा परीक्षण सकिएर नम्बर समेत आइसकेको बोर्डले जनाएको छ। असार 14 गतेसम्म नतिजा प्रकाशन गर्ने र विद्यार्थीको ग्रेड सिट साउनको पहिलो साताभित्रै विद्यालयमा पठाउने योजनाको साथ काम गरिरहेको कार्यालयले जनाएको छ। अघिल्लो वर्ष असार 24मा नतिजा सार्वजनिक भएकोमा यो पटक 2 साता अघि सार्वजनिक गर्ने गरी काम भइरहेको हो। कार्यालयले यसपालि एसईको नतिजा सैद्धान्तिक र प्रयोगात्मक फरक फरक गरेर निकाल्दैछ। सैद्धान्तिक तर्फको 75 अङ्कको परीक्षामा विद्यार्थीले अनिवार्य 35% अर्थात् 27 अङ्क ल्याउनै पर्ने हुन्छ। विद्यार्थीले 27 अङ्क ल्याउन नसकेमा विद्यार्थीले पाउने ग्रेड सिटमा एनजी उल्लेख हुनेछ। एनजी उल्लेख हुनु भनेको विगतको श्रेणी छुट्याएर गर्ने नतिजामा फेल भए सरह रहेको बोर्डले जनाएको छ। चैत 15 गतेदेखि सुरु भएको परीक्षामा नियमिततर्फ 4,67,000 विद्यार्थीले परीक्षा दिएका छन्। त्यस्तै 21,000 विद्यार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी भएका छन्। अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक 2 दिनका लागि दिउँसो बन्द गरिएको छ। सडक स्तरोन्नति जारी रहेकाले आज दिउँसोसम्म सो खण्डमा आवागमन बन्द गरिएको हो। सडक डिभिजन कार्यालय भक्तपुरले सो खण्ड भएर यात्रा गर्ने यात्रु र सवारी साधनलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। सो समय अवधिमा काठमाडौँ बनेपा हुँदै पाँचखालतर्फ जाने सवारी साधनको लागि होराइजन होटल हुँदै आगन्तुक होटल रवि ओपी हुँदै पाँचखालको बाटो प्रयोग गर्न भनिएको छ। साना सवारी साधनको लागि बनेपा चारदोबाटो रवि ओपी हुँदै पाँचखालको बाटोलाई वैकल्पिक मार्गका रूपमा व्यवस्था गरिएको छ। 4 किलोमिटर सडक स्तरोन्नतिको लागि 20,19,46,501मा निर्माण कम्पनी गौरी पार्वती निर्माण सेवा प्रणालीसँग सम्झौता गरे पनि काममा ढिलाइ हुँदा यात्रुले शास्ति पाउँदै आएका छन्। केही वर्षदेखि जीर्ण बन्दै आएको धुलीखेल खावा सडक खण्डलाई 12 किलोमिटरको फराकिलो बनाई कालोपत्रे गर्न लागि हो। काभ्रेको पूर्वी उत्तरी क्षेत्र अर्थात् उत्तरी नाका तातोपानी पुग्न अरण्यको राजमार्ग हुँदै जाने गरिन्छ। यस्तै सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका विभिन्न ठाउँबाट आवजावतको लागि यही सडक प्रयोग हुन्छ। झापामा लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दो छ। भारतसँग 144 किलोमिटर खुला सीमा भएको झापामा दैनिक जसो लागू औषध कारोबारी पक्राउ परिरहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा मात्र लागू औषधको 240 मुद्दामा 372 अभियुक्त पक्राउ परेका छन्। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 28 केजी 128 ग्राम 100 मिलिग्राम गाँजा, 1 केजी 948 ग्राम 640 मिलिग्राम ब्राउन सुगर, लागू औषधजन्य क्याप्सुल, सिरिन्जसहित अन्य लागू औषधजन्य औषधि बरामद भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
हाम्रो यो आर्थिक वर्षको डाटा हेर्ने हो भने 350 भन्दा बढी व्यक्तिहरूलाई लागु औषधको मुद्दा चलेको अवस्था छ र हाम्रो जम्मा ब्राउन सुगर मात्रै हामीले बरामद 1700 ग्राम अर्थात् 1 किलो 700 ग्रामभन्दा बढी हामीले बरामद गरिसकेका छौँ।
अपराध नियन्त्रणको लागि नागरिक समाज, स्थानीय सरकारको पनि उत्तिकै सहयोग आवश्यकता पर्ने भएकाले लागू औषध नियन्त्रणको लागि सबैले हातेमालो गर्नुपर्ने प्रशासनको भनाइ छ।
समग्र सबै मान्छेको सहयोगले मात्रै यो नियन्त्रण हुन सक्छ। प्रहरी प्रशासनले मात्रै यो पूर्ण नियन्त्रण हुन अत्यन्तै कठिन छ। जहिलेसम्म हामी स्वयं चाहिँ सचेत हुँदैनौँ, परिवार समाज सचेत हुँदैन, तबसम्म यो लागु औषध जस्तो चाहिँ कुलत चाहिँ नियन्त्रण गर्न पक्कै पनि जटिल हुन्छ।
भारतसँग खुला नाका भएको झापामा भारत जाने बहानामा लागू औषध कारोबारीले लागू औषध ल्याउने गरेका छन्। कोही सीमा नदीमा पौडी खेल्ने बहानामा, कोही गाईबस्तु चराउने बहानामा समेत लागू औषध ल्याउने गरेका छन्। पछिल्लो समय प्रहरीले निगरानी बढाएसँगै गोप्य अङ्गमा लागू औषध राखेर ल्याउने क्रम पनि बढिरहेको प्रहरीले जनाएको छ। झापाका काकडभिट्टा, चन्द्रगढी, बेतामोड, दमक जस्ता ठूला शहरमा लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्या धेरै छ। ठूला शहरमा लागू औषध प्रयोगकर्ता र कारोबारीको संख्या धेरै हुँदा पनि बजार क्षेत्रमा रहेका स्थानीय तहहरू पनि प्रहरीकै भरमा छन्। जिल्ला विपद समिति अर्घाखाँची अन्तर्गत जिल्लाका सुरक्षाकर्मीले विपदमा उद्धार सम्बन्धी नमुना अभ्यास गरेका छन्। मनसुनमा हुन सक्ने सम्भावित क्षति रोक्नको लागि पहिरोले घर पुरिएको अवस्थाको नमुना उद्धार अभ्यास गरिएको हो। अर्घाखाँचीको सन्धिखर्कमा रहेको डम्पिङ साइट नजिकै गरिएको नमुना अभ्यासमा सुरक्षाकर्मीले पहिरो पन्छाएपछि दुईजना मानिसहरू पहिरोभित्र पुरिएको अवस्थामा उद्धार गरेको अभ्यास गरेका हुन्। पहिरोमा फँसेकाहरूको कसरी उद्धार गर्न सकिन्छ भनेर अभ्यास तथा कृत्रिम अभ्यास गरेको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी प्रतीत सिंह राठोरले जानकारी दिए। काभ्रेको भुम्लु गाउँपालिका बासिन्दाले स्थानीय तहमा जनअपेक्षा अनुसार काम हुन नसकेको गुनासो गरेका छन्। आर्थिक वर्ष 2079-80 देखि 2080-81 को सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीहरूले स्थानीय तहले दिँदै सेवा र सुविधाबारे जानकारी नपाउँदा समस्या भएको बताएका हुन्। सुनवाईमा स्थानीय नागरिक, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिले गाउँपालिकाको बजेट तथा सेवा प्रवाहका विषयमा प्रश्न समेत राखेका थिए।
पछाडि गएर नागरिक मोसन भन्ने कुरा आएन। यहाँ त प्रश्न सुन्नुभयो नि, त्यसमा चाहिँ इस्टाब्लिस भई र त्यसमा चाहिँ 1 फिट रातो माटो बिछाएर त्यसमाथि प्लास्टिकमाथि चाहिँ मलिलो माटो राखेर माछा हाल्ने कुरो थियो।
त्यो इस्टाब्लिस भइसकेको कुरालाई पनि कसरी के गरी त्यो हात्ती छिरेर चाहिँ पुच्छर अड्क्यो भन्ने कुरा चाहिँ मेरो चाहिँ कुरकुरी लागेको छ। हेर्नुहोस्।
हामी विभिन्न सांस्कृतिक समुदाय, विभिन्न धर्म, जाति, परम्परागतलाई चाहिँ मान्यता दिन्छौँ। उहाँहरूको मान्यता परम्परागतलाई चाहिँ हामी चाहिँ संरक्षण गर्छौँ। त्यो गर्दै गर्दाखेरि हाम्रो सापिङ एक भुङ्लुको गिरी सर्कलले चाहिँ सधैँभरि लगेर मान्छे मर्दाखेरि दाह संस्कार गर्ने ठाउँ, गाड्ने ठाउँमा चाहिँ अहिले डोजर चलाएर निर्मम रूपमा बालुवा उत्खनन भइराख्दाखेरि यहाँको पालिका सरकार, स्थानीय सरकार, वाडा सरकार र यहाँ भएका सम्पूर्ण चाहिँ निर्मम हेरेर मात्र बसिरहेको छ। यो विषयमा चाहिँ पालिकाले कस्तो खालको भूमिका खेल्छ?
तपाईँहरू निर्वाचित हुनुभएको अझ निर्वाचनको भन्दा अगाडि नै अध्यक्षज्यूबाट भएको कुरा, म चाहिँ लाल पूर्जा पीडित हो, 7 नम्बरको जनता। 3 महिनामा दिन्छु भन्नुभएको लाल पूर्जा लगभग 2 वर्ष भयो, यसको काम कहाँसम्म पुगिरहेछ, लाल पूर्जा कहिले आउँछ, यो मेरो तपाईँलाई प्रश्न। अर्को कुरा, तपाईँहरूको यो ट्रफिकमा बजेट पनि विनियोजन भएको छ, यसको आय व्यय प्रगति विवरण हामी जनताले सुन्न पाए, बुझ्न पाए, हामीले पनि गाउँ समाजमा यो यसो हुँदैछ अरे भनेर भन्न पाउँथ्यौँ।
छलफलपछि गाउँपालिका अध्यक्ष प्रेमबहादुर भुजेल, उपाध्यक्ष जितेन्द्रमान तामाङ र प्रमुख प्रशासकीय अधिकृत सुदर्शन भट्टराईले जनगुनासो सम्बोधनको पहल गर्ने आश्वासन दिए।
कुनै पनि दलीय स्वार्थको लागि, कुनै पनि व्यक्ति स्वार्थको लागि त्यो काम हुन्छ भने त्यो कुरा मान्य हुँदैन। त्यो कुराको सिङ्गलै भए पनि म विरोध गर्छु। त्यो कुरामा तपाईँहरू ढुक्क रहनुहोस्। यो गाउँपालिकाले त्यो गरेको छैन, केही एकाध ठाउँमा भएको रहेछ भने त्यो कुरा सुधारेर लान्छौँ।
आइएमआइएस सम्बन्धी एक दिने कार्यशाला सम्पन्न। चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता नेपाल सरकार युवा तथा खेलकुद मन्त्री माननीय श्री डिकबहादुर लिम्बूज्यूको प्रमुख आतिथ्यतामा उद्घाटन तथा बागमती प्रदेश सभा सदस्य माननीय श्री रुकु चौलागाईको प्रमुख आतिथ्यतामा समापन कार्यक्रमका साथ भव्य रूपमा सम्पन्न। विभिन्न विद्यालयमा रिक्त हुन गएका दरबन्दीका लागि परीक्षा सञ्चालन गरी पदपूर्ति गरिएका विद्यालयहरूको आवश्यकता विश्लेषण गरी शिक्षकहरूको काज सरुवा गरिएको।
गाउँपालिकामा वर्षभरिमा सम्पादन गरेका वार्षिक कार्यक्रम र विकास आयोजना, सुशासन तथा सेवा प्रवाह सम्बन्धमा सार्वजनिक सुनवाई गरिएको हो। नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले तल्लो वर्गका कर्मचारीलाई नोकर मान्ने गरी संघीय निजामती कर्मचारी ऐन ल्याउन चाहे पनि खोजे पनि ऐन आउन ढिला भएको बताएका छन्। नेपाल निजामती कर्मचारी संगठन अर्घाखाँचीले सन्धिखर्कमा गरेको जिल्ला स्तरीय प्रशिक्षणमा उनले सरकारले ल्याउन लागेको ऐनमा आपत्ति जनाएका हुन्। कर्मचारीकै विरोधका कारण सरकारले ऐनका केही विषय संशोधनका लागि तयार भएको अध्यक्ष कोइरालाको दावी छ।
हामी तयार भएनौँ, सबैलाई सम्मान गरेर यो ऐन ल्याऊ भन्यौँ। त्यसैले यसमा भएका अनगिन्ती नमिल्ने कुराहरू डिलिट गर्न मान्नु भएन, यसकारण यो ऐन ढिलो। धेरै विषयहरू, नकारात्मक विषयहरू डिलिट भएका छन्, हटाइएका छन् र यो विधेयक अहिले आएको छ। यसकारण संसदमा प्रवेश गर्न सफल।
अध्यक्ष कोइरालाले कर्मचारीलाई सम्मान हुने किसिमले ऐन अघि नबढे आन्दोलन गर्ने चेतावनी समेत दिए। अहिले संसदमा पेश गरिएको मस्यौदा भने सकारात्मक रहेको उनको भनाइ थियो। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले ओडा तहमा पुगेर सार्वजनिक सुनवाई मार्फत नागरिकसँग प्रत्यक्ष अन्तर्क्रिया गरेको छ। कार्यक्रममा जनप्रतिनिधिहरूलाई बसाई सराई न्यूनीकरण गर्नुपर्नेमा जोड दिँदै पछिल्लो समय सम्बन्ध विच्छेद गर्ने प्रचलन समाजमा सामाजिक विकृतिका रूपमा बढ्दै गएको भन्दै यसतर्फ गम्भीर भन्न गाउँपालिकालाई आग्रह गरेका थिए। बसाई सराई स्थानीय स्वास्थ्य संस्थाबाट प्रदान गरिने निःशुल्क औषधि, स्वास्थ्य बीमा, शिक्षक दरबन्दी मिलान, योजना सम्झौता एवं भुक्तानी प्रक्रिया, व्यवसायिक कर, कृषि, पशु, सडक एवं खाद्यान्न बालीमा वन्य जन्तुले पुर्याएको क्षति लगायतका विषयमा सर्वसाधारणले जिज्ञासा राखेका हुन्। सेवाग्राहीहरूले उठाएका जिज्ञासाहरूको जवाब दिँदै गाउँपालिका अध्यक्ष सरोज कुमार थापा, उपाध्यक्ष तारा थापा ढेङ्गाले जनअपेक्षा अनुसार काम हुन नसके पनि केही राम्रा प्रयास गरेको दावी गरे। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत राजीव पन्थी चालु आर्थिक वर्षको दोस्रो चौमासिक अवधिसम्म 273वटा योजनाहरूको सम्झौता भएकोमा 165वटा योजनाहरू सम्पन्न भएको जानकारी दिए।
सिन्धुली जिल्लाका 9वटा स्थानीय तहहरूमा नयाँ पार्टीको संगठनलाई चुस्त दुरुस्त बनाउन तथा नेतृत्व चयन गर्नको लागि नेकपा एमाले अधिवेशनहरू सञ्चालन गरिरहेको छ। जेठ 7 गतेबाट सुरु गरिएको सो अधिवेशन सिन्धुली जिल्लाको कुल 6वटा स्थानीय तहमा सम्पन्न भइसकेको जनाइएको छ। अधिवेशनबाट मरिड गाउँपालिकामा गोपाल बुढाथोकी, गन्जोर गाउँपालिकामा पूर्णबहादुर थापा, हरिहरपुर गढी गाउँपालिकामा मानबहादुर वाइबा, तीनपाटन गाउँपालिकामा बुद्धिमान तामाङ र सुनकोशी गाउँपालिकामा गोरख खड्काको अध्यक्षतामा नयाँ नेतृत्व चयन भएको जनाइएको छ। नेकपा एमाले सिन्धुली जिल्लाका सबै स्थानीय तहहरूमा जेठ 19 गते र सबै वडा अधिवेशनहरू जेठ मसान्तभित्र सम्पन्न गरी नयाँ नेतृत्व चयन गर्ने जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले पीडितहरूसँग गरेको सहमति लागू नगरेपछि देशभरका सहकारी पीडित भेला भएर काठमाडौँ केन्द्रित आन्दोलन अघि बढाएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको नेतृत्वमा शुक्रबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन अघि बढेको हो। सहकारी संस्थामा जम्मा गरेको बचत रकम फिर्ता गर्ने बारे सरकारले सकारात्मक भूमिका ननिभाएको कारण पुनः आन्दोलनमा उत्रनु परेको पीडितको भनाइ छ।
राज्यले लाइसेन्स दिएको सहकारी खोलेर हामी नागरिकको बचत जम्मा गरेको पैसा फिर्ता माग्नको निम्ति पटक पटक हामी सडकमा बस्यौँ। यसरी घाम पानी नभनिकन आफ्नो ज्यानको प्रवाह नगरिकन यसरी रुझेर यो अवस्थामा हामी यहाँ बस्यौँ, तर आजसम्म राज्यले सुनेन। सहकारी मन्त्री सुद्धा 7 बुँदे सम्झौता गरेको यही सडकमा हो। अहिले 9 बुँदे पनि गरे हुँदा हुँदै अहिले वार्ता के के भनिरहेका छन्। त्यसको भन्दा पनि नागरिकले आफ्नो बचत फिर्ता पाउनु पर्यो। राज्यका नागरिक हौँ हामी। राज्यले यो सहकारी ठग्ने ठगहरूलाई चाहिँ कानुनी कारबाहीमा ल्याएर त्यसबाट चाहिँ हाम्रा बचत फिर्ता गराइदिनुहोस् भन्ने हो।
आज हामी चाहिँ यहाँ तेस्रो दिन भइसक्यो माइतीघर मण्डलामा बसिरहेको। आज चाहिँ एकदमै धुमधाम पानी पर्दाखेरि पनि हामीले माइतीघर मण्डला छोडेन। कतिपय साथीहरू भिज्नुभयो, अनसनमा बसेको दाइ पनि भिज्नुभयो। अब पोहोर सरकारले आएर चाहिँ हाम्रो काम गरिदिन्छु, पीडितहरूको पक्षमा बोलिदिन्छु भनेर जानुभएको थियो। त्यो कार्यान्वयन भएको पनि अहिले 13 महिना भइसक्यो, सरकारले हाम्रो कुनै पनि सुनवाई गरेको छैन।
सञ्चालकले अर्बौं रुपैयाँ अपचलन गरेको भनेर बचतकर्ता एक वर्षदेखि आन्दोलनमा छन्। गत चैतसम्ममा रकम फिर्ता गर्ने सहमति भए पनि पीडितले अझै रकम पाउन सकेका छैनन्। सरकारसँग सहकारी संरक्षण अभियानले गरेको लिखित 8 बुँदे सहमति पनि कार्यान्वयन नभएपछि पीडित पुनः सडकमा आएका हुन्। 300 वटा भन्दा बढी सहकारी पीडितहरू महासंघमा आबद्ध भएर एक वर्षदेखि आन्दोलनमा छन्। सहकारी समस्या समाधान नहुँदा देशभरका 73 लाख सहकारी बचतकर्ता मारमा छन्। मोरङको रंगेली नगरपालिका 7 मा रहेको क्वालिटी मेडिकल हलका सञ्चालकमाथि हातपात भएको छ। मोटरसाइकल दुर्घटनामा घाइतेको उपचारका विषयमा विवाद भएपछि औषधि पसल सञ्चालकमाथि कुटपिट भएको हो। औषधि व्यवसायीलाई कुटपिटको विरोध र दोषीलाई कारबाहीको माग गर्दै आज पसलेहरूले व्यापार बन्द गरेर आन्दोलन गरेका छन्।
आज एउटा औषधि पसल जस्तो ठाउँमा, संवेदनशील जस्तो ठाउँमा यसरी घटना घट्न सक्छ भने सामान्य व्यापार गर्ने मान्छेहरूको अवस्था के हुन्छ? यहाँ औषधि पसल अब राति कसैले 11 बजे 12 बजे राति औषधि खोलायो र उसले जानै मारिदियो भने त्यसको ग्यारेन्टी कसले लिने? हिजैदेखि रातिदेखि नै औषधि पसल बन्द छ। जबसम्म उहाँले हामीलाई त्यो चाहिँ एउटा सान्त्वना दिनुहुन्न र त्यो वातावरण र त्यो केटालाई पनि मुद्दा दर्ता गर्नै पर्छ, नगरे त्यतिकै छोड्यो भने फेरि हाम्रो आन्दोलन जारी रहन्छ।
कुटपिट गर्ने व्यक्तिमाथि मुद्दा दर्ता नभएसम्म औषधि पसल सञ्चालन नगर्ने व्यवसायीको भनाइ छ। औषधि पसलेमाथि झापाका उज्जवल भनिने रोशन राईले कुटपिट गरेको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न व्यक्ति प्रहरी हिरासतमा रहेका छन्। कुटपिटबाट घाइते मण्डलको विराटनगर स्थित आर्य न्युरो अस्पतालमा उपचार भइरहेको छ। भोजपुरको टेम्के मयुङ 5 चोलन्तीका युवाहरू व्यावसायिक तरकारी खेतीमा जुटेका छन्। विदेशप्रतिको मोह त्यागेर आफ्नो ठाउँमा केही गर्न लक्ष्यले कृषिमा लागेका किसान बजारीकरणको समस्याले निराश भएका हुन्।
उत्पादन भएको तरकारी बालीले बजार नपाएको किसानको भनाइ छ। 7 रोपनी क्षेत्रमा 2 वर्षदेखि तरकारी, दन्ते ओखर लगायत नगदे बालीको व्यवसायिक खेती गरिरहेका किसान रमेश राई बाहिरबाट आउने तरकारी रोकेर स्थानीय उत्पादनलाई प्राथमिकता दिनुपर्ने बताउँछन्।
विदेश नजाउँ, अब आफ्नै जमिनमा चाहिँ केही उत्पादन गरौँ भन्ने खालको सोच बनाएर चाहिँ मैले चाहिँ यो खेती लगाएको। अब मैले हिजो अस्ति मात्रै अन्नपूर्ण बजारमा लगेको। अब हाम्रो यहाँ स्थानीय स्तरको उत्पादन वस्तु चाहिँ उहाँ लाँदाखेरि सबै कुरो पर्ने भयो, रेट धेरै माथि, बाहिरको आइदिँदाखेरि त्यहाँ 25-30 रुपियाँ भएको कारणले हाम्रो बिक्री हुन सकेनन्। यो स्थानीय सरकार सामुन्ने पुगोस्। बिरुवाहरू रोपिएको छ खोर्सानी, अब त्यसलाई भोलि धनकुटाबाट आइदियो भने त्यसको बजारीकरण हुने हो कि नहुने हो, हामीले लगानी गरेको उठ्ने हो कि नउठ्ने हो, यो विषयमा पनि स्थानीय सरकार र पत्रकारिता साथीहरूले पनि अलिकति सम्प्रेषण गरिदिनु पर्यो भन्ने खालको कुरो चाहिँ हो र स्थानीय सरकारले चाहिँ अलिकति ध्यान दिनु पर्यो।
बाहिरबाट आउने तरकारीको कारण स्थानीय स्तरमा उत्पादन भएको तरकारी बालीमा कुहिन थालेको हो। राज्यले आवश्यक प्राविधिक सहयोगसँगै बजारीकरणमा ध्यान दिनुपर्ने किसानको भनाइ छ।
हामी चाहिँ देशमै के गरौँ, अब देशमा आवश्यकता कृषिको पनि हो। अब उदाहरण नै अब आफ्नो ठाउँमा चाहिँ उदाहरणको रूपमै हामीले गरिरहेको। अब नेपालमा 8 घन्टा मात्रै खटियो भने कोरियाभन्दा राम्रो आम्दानी चाहिँ लिन सकिन्छ भन्ने बुझाइ हो हाम्रो। त्यही भएर चाहिँ हामी आफ्नै ठाउँमा केही गरौँ भनेर लागि परेको छ।
सोलन्ती गाउँका धेरै युवाहरू व्यावसायिक अकबरे खुर्सानी, अदुवा, आलु, गोलभेडा, बन्दाकोपी लगायतको खेतीमा जुटेको भए पनि बजारको ग्यारेन्टी नहुँदा समस्यामा परेका हुन्। सोलन्ती गाउँलाई कृषिजन्य वस्तुको उत्पादनको हिसाबले निकै उर्वर भूमि मानिन्छ। किसानहरू व्यवसायमा जुटेर विभिन्न खालका नगदे बाली उत्पादन गरिरहेको भए पनि उत्पादित वस्तु बिक्री नहुँदा भने समस्या परेको देखिन्छ। राष्ट्रिय आविष्कार केन्द्रले 10 किसिमका कृषि औजार तयार पारेको छ। 3 दशकदेखि बन्द भएको वीरगञ्ज स्थित कृषि औजार कारखाना जिम्मा लिएको 1.5 वर्षमा केन्द्रले औजारहरू निर्माण गरेको हो। केन्द्रले धान रोप्ने सानो मेसिन, घाँस खुर्कने, ड्याङ बनाउने मेसिन, खाल्टो खन्ने हाते औजार, आलु रोप्ने र आलु गोड्ने मेसिन बनाएको हो। त्यसैगरी केन्द्रले घाँस तथा पराल काट्ने, धान काट्ने सानो मेसिन, प्लास्टिक ओछ्याउने र केराको फाइबर निकाल्ने मेसिन पनि तयार गरेको छ। औजार तयार गरे पनि बिक्री र मूल्य भने तय भएको छैन। कृषि औजार कारखानामा रहेका पुराना ससाना गरेर 55 उपकरणमध्ये 51वटा मर्मत सम्भार गरेर सञ्चालन गर्न सकिने बताइएको छ। केन्द्रले कृषि औजार कारखानामा हाल केन्द्रमा 15 जना कामदार राखेको छ। कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्रलाई 2079 असोजदेखि सञ्चालनको जिम्मेवारी दिइएको थियो। सिराहा धनुषा जोड्ने कमला पुल पुनः निर्माण गर्न सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। कमला पुल निर्माण सङ्घर्ष समिति सिराहाका संयोजक रविन्द्र शाहको अगुवाईमा जिल्ला प्रशासन कार्यालय सिराहा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीमा निर्माण भएको कमला पुल निर्माण पश्चात भाँसिएर आवाजावत बन्द भएको करिब 3 वर्ष भइसक्दा पनि पुनर्निर्माण नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराइएको हो। करिब 1 वर्षदेखि कमला पुल पुनः निर्माण गर्न लागेको निर्माण कम्पनीले विभिन्न बहाना बनाई काममा ढिलासुस्ती गरिरहेको छ। पुल पुनर्निर्माणको लागि जनप्रतिनिधि पनि जिम्मेवार नभएको स्थानीयको आरोप छ। ज्ञापन पत्रमा आगामी वर्षको बजेटमा कमला पुल नयाँ निर्माण कार्यको लागि रकम विनियोजन गरी 2 वर्षभित्र अनिवार्य पुल निर्माण कार्य सम्पन्न गर्न गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको छ। अबको पालो कृषि खबर। झापाको झापा गाउँपालिका 3 रङपुरका चन्द्रप्रसाद बस्नेत जिल्लाकै नमुना किसानका रूपमा परिचय बनाउन सफल भएका छन्। सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायलबाट फर्केपछि उनले जिल्लामै नमुना केरा खेती गरिरहेका हुन्। इजरायलबाट फर्कन साथ सुरुमा घर वरपरको 10 कट्टा धान खेत मासेर 1000 बोट केरा रोपेका बस्नेतले अहिले 30 बिघामा केरा खेती विस्तार गरेका छन्। किन्नको लागि व्यापारी केरा बगान तथा घर घरमा आउने गरेकाले बजारको कुनै समस्या नभएको उनको भनाइ छ। बस्नेतलाई पछ्याउँदै अहिले झापा गाउँपालिकामा केरा खेतीमा लागेका किसानहरू 20 जना बढी पुगेका छन्।
झापा गाउँपालिकामा मात्र 105 हेक्टरमा केरा खेती हुँदै आएको छ भने बजारको पनि समस्या छैन। झापाका सन्थाल, उराव र अरू समुदायका युवाहरू पनि अब विदेश नजाने, गाउँमै काम गर्ने भनेर केरा खेतीमा आकर्षित भएका छन्। झापामा विलियम हाइब्रिड, मालभोग, G9का साथै रातो केरा खेती हुने गरेको छ। झापामा उत्पादित केरा बिर्तामोड, दमक, रुसुङ्गा र इटहरी सहित चितवन, पोखरा, जनकपुर, काठमाडौँका बजारमा खपत हुने गरेको छ। पर्वतमा पहिलो पटक व्यावसायिक रूपमा खरबुजा खेती गरिएको छ। 2063 सालदेखि तरकारी खेती गर्दै आएका कुस्मा 7का नीलराज पुरीले परीक्षणका रूपमा खरबुजा खेती थालेका हुन्। तरकारी खेती र माटोमा नयाँ नयाँ अनुसन्धान गर्ने क्रममा खरबुजा खेती गर्न लागेको पुरीले बताए।
नयाँ नयाँ चिज चाहिँ गर्न मलाई असाध्यै मन लाग्छ र यो नयाँ चिजबाट चाहिँ अरू साथीहरूले पनि सिकेर यो गर्नुहुनेछ भन्ने मलाई ऊ हुन्छ र यो नयाँ नयाँ के छ त्यसको खोजी गर्दै म खेतीलाई अगाडि बढाउन चाहन्छु।
3 वर्षको परीक्षण खेतीपछि एक रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा खरबुजा खेती अघि बढाएका हुन्। उनले रोपेका खरबुजामा 5 देखि 7 किलोसम्म फल लागेका छन्। उत्पादन र माग राम्रो भएको कारण आगामी वर्षमा खेती विस्तार गर्ने तयारी उनको छ। उनले 4 रोपनीमा तरकारी खेती पनि गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नारायणगढ मुलिङ सडकको तुइन खोला पुल नजिकै झरेको पहिरोमा पुरिएर एक्सकाभेटरमा अपरेटरको मृत्यु भएको छ। इच्छाकामना 5मा पर्ने सडक छेउमा नाला खन्ने क्रममा माथिबाट झरेको ढुङ्गा सहितको पहिरोमा पुरिएर बर्दिया घर भएका अन्दाजी 32 वर्षीय अपरेटर मंगल चौधरीको मृत्यु भएको हो। ढुङ्गाले निर्माण कम्पनीको मेसिनमा पनि क्षति पुगेको छ। काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर बढिरहेको छ। यहाँ आज अधिकतम तापक्रम 31 देखि 33.4 डिग्री सेल्सियसका बीच रहने विभागको पूर्वानुमान छ। विगत केही दिनदेखि पश्चिम तराईका धनगढी र नेपालगञ्जको अधिकतम तापक्रम 41 डिग्री सेल्सियसभन्दा माथि पुगेको विभागले जनाएको छ। पर्वतारोही पूर्णिमा श्रेष्ठले एउटै याममा 3 पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेकी छिन्। श्रेष्ठले यस अघि यही याममा मे 12 तारिकमा पहिलो पटक र मे 19मा दोस्रो पटक सगरमाथाको सफल आरोहण गरेकी थिइन्। उनले सगरमाथासहित विश्वका विभिन्न हिमाल आरोहण गरेकी छिन्। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको वैदेशिक व्यापार निरन्तर खस्कदो अवस्थामा देखिएको छ। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि वैशाख महिनासम्मको अवधिमा आयात 2.39% र निर्यात 3.61%ले खुम्चिएको हो। चालु वर्षको 10 महिनाको अवधिसम्ममा 2.39%ले आयात खुम्चिएको छ। अबको पालो एबी न्युज एट मौसम। हाल गण्डकी र लुम्बिनी प्रदेशमा साधारणतया बदली रही मौसम मुख्यतः सफा रहेको छ। अपराह्न कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।